हेलो, गुड मर्निङ एन्ड नमस्ते साथीहरू, यहाँहरू सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै नै छु। अनि यहाँहरूमाझ फेरि अहिले नयाँ भिडियो फेरि एउटा लिएर आउनु गइरहेको छु। ब्याकग्राउन्डमा हजुरहरूले देखिरहनु भएको छ होइन, कस्तो किसिमको भिडियो बन्दैछ भन्ने कुराहरू हजुरहरूले थाहा पाइसक्नुभयो। हजुरहरूकै माग अनुसारको हजुरहरूले भन्नुहुन्थ्यो नि ए चाहिँ 1080 ट्रक टिप्परको भिडियो चाहिँ बनाउनु होला, हामीलाई चाहिँ यो पहाडमा चल्नको लागि एकदम सस्तो खालको गाडी भनेर भन्नुभएको थियो। आज सस्तो खालको गाडी लिएर आएको छु। गाडी रहेको छ प्रो 1080 XPT भन्ने गाडी। यो चाहिँ तपाईँको 2018 मोडलको रहेको छ। तपाईँहरूलाई अब गाडी नै देखाउनु होइन। यो चाहिँ रहेको छ तपाईँको प्रो 1080 XPT रहेछ है। यो चाहिँ अगाडिबाट लुक्स यो छ भने तपाईँको साइडबाट चाहिँ यो देख्न सकिन्छ है, यस्तो किसिमको देख्न सकिन्छ। अब 2018 मोडलको गाडी भनिसकेपछि अब अलिकति पुरानो त भइ नै हाल्यो। 18, 19, 20, 21, 22, 23, 24 भनेको धन्नै धन्नै 6 वर्ष चलेको गाडी। 6 वर्ष चलेको गाडी अब अहिले आइसकेको छ एकदम सस्तोमा। गाडी राम्रो छ। अब बाहिर लुक्समा नजाउँ होइन, अब लुक्समा चाहिँ अब तपाईँको त्यही हो, अब चलेको गाडी अब यताउति भइ नै हाल्छ होइन, हल्का फुल्का। अनि यो यहाँको अब ब्राकेटहरू पनि छैन, यो पनि अलिकति भित्र छिरेको छ। अब यो कसरी त्यो छिर्यो होइन, अब यहाँ दबाएर धकालेर अथवा के भएर छिरेको हुनुपर्छ। एक्सिडेन्टल गाडी चाहिँ होइन है, फेरि तपाईँहरूलाई त्यो पनि म देखाउँछु। अनि अब यही हो, अब गिटी बालुवा ढुङ्गा बोक्ने गाडीहरू अब अलिकति रफ नै हुन्छ है, तपाईँहरूले देख्न सक्नुहुन्छ। गाडी जस्तो छ त्यस्तै देखाउने हो, तपाईँहरूलाई चित्त बुझे लिनु होला, चित्त नबुझे लिनुपर्छ भन्ने छैन। तर तपाईँहरूले भनेअनुसारको गाडी चाहिँ मैले लिएर आउने मात्रै काम हो मेरो होइन। अनि अब गाडी लिने नलिने भन्ने कुरा त तपाईँहरू आफैले हेरेर मन परेपछि चित्त बुझेपछि यो गाडी चाहिँ ठिक छ, त्यो गाडी चाहिँ हामीलाई हुन्छ भन्ने टाइपको भएपछि बल्ल तपाईँहरूले गाडी लिने हो। अब यो गाडीको विशेष कुराकानी गर्नु पर्दाखेरि अब मेन त अब यहाँ अहिले सबैले के भन्नुहुन्छ भने टायर कस्तो छ भनेर भन्नुहुन्छ। अब टायर चाहिँ यो किसिमको छ, यो टायर नयाँ चाहिँ होइन है, फेरि यो रिसोलिङ गरिएको टायर हो, तैपनि यो अझै 2-4 महिना 5 महिना 2-4 महिना चाहिँ मजाले चल्छ है यो टायर चाहिँ, किनभने गोटीहरू राम्रै छ, नपड्केसम्म चल्छ ल, अब के भन्नुहरू होइन। यो खालको टायर छ। अब ट्याङ्कीको क्यापेसिटी त अब 1080 हजुरहरूले चलाइरहनु भएको छ भने यत्तिकै थाहा छँदैछ हजुर कति लिटरको ट्याङ्की हो भनेर, त्यही पनि भनिदिउँ 60 लिटरको ट्याङ्की हो। 60 लिटरको ट्याङ्कीमा तपाईँको त्यही 60-65 चाहिँ इजिली जान्छ है, त्यही नै हो। अनि पछाडिको टायर रिसोलिङ छ भने अगाडिको टायर पनि रिसोलिङ नै हो यो होइन, मजाले देख्न सक्नुहुन्छ तपाईँहरूले, रिसोलिङै टायर हो तर गोटी छ है, यो खालको रहेको छ। अब उतापट्टिको हेरौँ, यता पनि रिसोलिङ नै टायर हो, तर त्यति यताको चाहिँ त्यति खासै राम्रो छैन भने यो 1.5 महिना जति चल्ला। यता त अब खतमै भइसकेको छ है, यो रिसोलिङ ऊ पनि उक्किन लागिसकेको जस्तो छ। यतापट्टि सर हेर्दाखेरि दुईवटा टायर चाहिँ अहिले तुरन्त हाल्न पर्ने अवस्थामा देखिन्छ। अनि स्पेयर छैन, स्पेयर यो मध्येबाट एउटा निकालेर राख्न सकियो, स्पेयर चाहिँ यहाँ हुन्छ, स्पेयर छैन। अनि यो गाडी एकचोटि पेन्ट पनि गरिसकेको छ कि यार, पुरै पेन्ट गरेको दाग यहाँसम्म देखिरहेछ। यता पनि गइसकेको रहेछ कचाक कुचुक बम्परहरू यताउति। अब फेरि मैले चाहिँ गाडी कलर गरिसकेको रहेछ भनेर भनिसकेपछि हजुरको दिमागमा झट्ट के आउँछ भने यो गाडी एक्सिडेन्ट भइसकेको गाडी हो कि भन्ने चाहिँ दिमागमा आउँछ होइन। त्यो चाहिँ होइन है, फेरि मैले गाडी सर हेरेँ, एकचोटि हजुरहरूलाई पनि देखाइदिन्छु म होइन। सामान्य टचअप सचअप गरेको चाहिँ हो। गाडी एक्सिडेन्ट सेक्सिडेन्ट भइसकेपछि अब यो च्याचिसहरू चाहिँ च्याचिसहरू पनि अब तपाईँको ठोकठाक गरेको बनाएको यताउति कुराहरू पनि देखिन्छ क्या, तर यसमा चाहिँ छैन है, यो कुनै कुराहरू त्यस्तो देखिँदैन। अनि त्यसपछि ढोकाहरूको सिलहरू हुन्छ होइन, यो जस्तो ढोकाको सिलहरू पनि एकदम ठिक अवस्थामै छ। अब यो ढोकाको सिल मात्रै हेरेर थाहा हुँदैन, फेरि यता पनि हेर्नुपर्ने हुन्छ होइन। कतिलाई थाहा नहुन सक्छ क्या, त्यो कुराहरू हेऱ्यो भने सबैलाई थाहा हुन्छ होइन। अब यतातिर यी सिलहरू नै छ पुरै होइन, पुरै सिलहरू नै छ। ठोकेको नठोकेको भन्ने कुरो यसरी थाहा हुन्छ क्या, यस्तो केही पनि होइन। यहाँ मान्छेले सर हेर्नु बित्तिकै मैले अब कलर गरेको छ भनेर भने नि तपाईँहरूलाई होइन। म फेरि यस्तो हो, गाडीमा जे छ त्यो फ्याक्ट भन्ने नि हो, त्यसमा तपाईँ लिनु नलिनु त्यो तपाईँको कुरा हो। यतापट्टि ढोका नखोल्दो रहेछ कि फेरि, यो ढोका खोलेदेखि यतापट्टि साइडको पनि म तलको हेरिदिन्थेँ होइन। ल हेर्नुहोस्, गाडी एक्सिडेन्ट भइसकेपछि यो कुनै पनि कुराहरू सही सलामतमा हुँदैन नि त, यिनीहरू सही सलामतमा हुँदैन होइन, ठोकेको बनाएको काटेको हुन्छ नि त। अनि यहाँको लकहरू हुन्छ मेन, यो जुन भित्रपट्टिको चाहिँ तपाईँको सिलहरू हुन्छ, त्यो सिलहरू सबै सही सलामतै छ। अब टायरको विषयमा मैले तपाईँलाई सबै भनिसकेँ। गाडी यही नै हो, तपाईँहरूले मजाले हेर्न सक्नुहुन्छ। यो 2018 मोडलको गाडी रहेको छ। अनि यसको अब प्राइस कति भन्नु होला होइन, प्राइस तपाईँहरूलाई 2018 मोडलको एकदमै डिस्काउन्ट नगर्ने हिसाबमा गर्ने हो भने 8 लाख होइन, डिस्काउन्ट गर्ने हो भने 8.5 लाख है त, त्यो हिसाबमा यो गाडी रहेको छ। अरू सबै ठिक छ। अब यता यही हो, अब अलिअलि कच्याककुचुक भन्ने कुरो अब सामान्य भइ नै हाल्छ, पुरानो गाडी। त्यसमाथि अब यो गाडीहरू भनेको अलिकति ढुङ्गा माटो बोकेरै हिँड्ने हो होइन, त्यो खालको छ। अब भित्रको हेरौँ है त, अब भित्र कस्तो छ त। ए चढौँ। ल ड्यासबोर्डहरू यो तरिकाको छ। गाडी भित्रको लुक चाहिँ यस्तो रहेको छ। सिटहरू चाहिँ पछि सिट कभर चाहिँ हालेको रहेछ होइन, ओरिजिनल चाहिँ यस्तो आउँदैन कि, ओरिजिनल अर्कै हुन्छ। हजुरहरूलाई थाहा पनि होला, कतिपय साथीहरूले 1080 कुदाउनुहुन्छ भने। त्यही हो, अब गाडीको स्याहार कतिको हुन्छ भन्ने कुरा हो कि, गाडीको स्याहार भएन भने ब्याट्री नै डाउन रहेछ। ल यो गाडी ब्याट्री डाउन छ। अस्ति त कुदाएको थियो यो गाडी, कुदाएर मजाले यहीँ कुदाएको गाडी हो यो होइन। के त यो ब्याट्री छुटाएर राखेको होला होइन, नत्र स्टार्ट मजाले यो गाडी कुदाएर यहाँ दायाँ बायाँ कुदाएको देखेको थिएँ मैले। अब आज चाहिँ ब्याट्री कहाँ छ त, ब्याट्री निकालेर चाहिँ के हो। यो गाडी रहेको छ आइचरको 1080 मैले भनिहालेँ तपाईँहरूलाई होइन। ब्याट्री निकालेको रहेछ, ब्याट्री छैन, यहाँनिर हुन्थ्यो ब्याट्री, ब्याट्री चाहिँ निकालेर राखेको होला सायद। अब यो गाडी धेरै बेर राख्दाखेरि ब्याट्री डाउन हुन्छ नि त, त्यसले गर्दाखेरि यो गाडी निकालेर राखेको छ। यो गाडीको फुल प्राइस 8.5 लाख रुपियाँ हो होइन। तपाईँहरूलाई एकदम डिस्काउन्ट सहित तपाईँहरूले चाहिँ 8 लाख रुपियाँमा मजाले लान सक्नुहुन्छ यो गाडी। 2018 मोडलको, अब अहिले तपाईँको जम्मा 6 वर्ष चलेको गाडी हो। 6 वर्षमा गाडी त के हुन्छ र होइन, फलाम न हो, बनाए बनिहाल्छ। अब सामान्य कुराहरू बनाउनु चाहिँ तपाईँहरू आफैले लगेर बनाउन सक्नुहुनेछ। त्यही नै हो, यो तपाईँलाई 2018 मोडलको यो गाडी देखाइहालेँ। अनि अर्को हामीसँग छ 11-12, ए 11-12 होइन, 11-14 XP भन्ने अर्को एउटा गाडी। यो गाडीभन्दा अलिकति ठुलो साइजमा आउँछ। म त्यो फोटो पनि राखिदिउँला तपाईँहरूलाई यो भिडियोको अन्त्यमा। यो गाडीभन्दा अलि धेरै सामान बोक्ने र यो गाडीभन्दा चाहिँ अलिकति थोरै बोक्ने बिचको गाडी। यो र यो गाडी, यो दुईवटा जुन गाडी देखिरहनु भएको छ, यो गाडीको बिचको क्या मिडियम सानो पनि होइन ठुलो पनि होइन, बिचको गाडी चाहिँ अर्को हामीसँग छ। त्यो गाडी त्यो 2019 मोडलको गाडी हो। त्यो गाडी पनि तपाईँहरूले पाउन सक्नुहुनेछ। 2019 मोडलको गाडी हो।
त्यसको प्राइस चाहिँ कति छ हेरिदिउँ है एकचोटि। त्यसको प्राइस तपाईँको 2019 मोडलको गाडीको प्राइस चाहिँ तपाईँको 11 लाख रुपियाँ राखेको छ। 11 लाख रुपियाँमा तपाईँहरूले त्यो गाडी लिन सक्नुहुनेछ। त्यही नै साथीहरू, अब अर्को गाडीतर्फ जाउँ। अनि अर्को एउटा मैले भन्नु खोजेको, हामीसँग टाटा सुमो पनि छ। टाटा सुमो 2016 मोडलको प्राइभेटमा गाडी धेरै नचलेको, जम्मा 50-52 हजार कति चलेको, जम्मा एकदम फुल्ली फ्रेस कन्डिसनको गाडी हो। अब त्यो भाडामा चलेको यताउति त्यस्तो होइन, एउटा व्यक्तिले चढेर हिँडेको गाडी हो। त्यो गाडी पनि तपाईँहरूले पाउनुहुन्छ। त्यो गाडीको फोटो पनि राख्ने कोसिस गर्छु म है, अनि त्यो पनि हेर्नु होला। नभए यदि तपाईँहरूले म तल नम्बर दिएको छु, त्यो नम्बरमा फोन गरेर त्यो गाडी हेर्न बुझ्न तपाईँहरूले सक्नुहुनेछ। त्यही हो, अब अर्को गाडीतर्फ जाउँ है त। ल साथीहरू, आज फेरि तपाईँहरूमा धेरै पछि भिडियो लिएर आएको छु। तपाईँहरूलाई मैले अगाडि एउटा आइचर 1080 त मैले देखाइहालेँ। ओहो, यस्तोबाट कसरी छिर्ने यार, गाह्रो छ त। ओहो, मेरो सेतो टी सर्ट खत्तम हुन्छ त। कहाँबाट जाने त गाडी, वहाँ पछाडि छ फेरि, छिर्नै गाह्रो। यता पनि त्यस्तै छ, यता पनि त्यस्तै छ। हिलो हिलो छ, कसरी गएर बनाउने त यार त्यो गाडीको भिडियो। यताबाट जान मिल्छ कि? ल खत्तम ठाउँमा रहेछ यार, राख्ने ठाउँ त यस्तो रहेछ। ल ए अर्को गाडी यहाँ रहेको छ, यो टाटाको 912 एक्स, 912 एक्स भन्ने गाडी रहेछ होइन। हिलो हिलो छ क्या यार, कसरी हेर्ने कसरी देखाउने क्या अब। यसको चाहिँ रिसोलिङ टायर होइन नि फेरि, पछाडिको ओरिजिनलै टायर छ, अगाडिको टायर चाहिँ रिसोलिङ टायर रहेछ। यहाँ घाँसै घाँस पलाइसक्यो। स्पेयर टायर पनि छ यतापट्टि साइडमा, स्पेयर टायर देख्न सक्नुहुन्छ। त्यो चाहिँ टाटाको गाडी रहेको छ। अघि मैले देखाएको चाहिँ तपाईँहरूलाई 1080 आइचरको थियो भने यो चाहिँ आमामामामा हिलो हेट, यो चाहिँ तपाईँको रहेको छ 912। तर यो गाडीको टायर त ठिक रहेछ यार, यो गाडीको टायरहरू चाहिँ ठिक छ है, तपाईँको टायरहरू ठिक छ। अब यो हिलो हिलोमा मलाई कहाँबाट गएर गाडी चढ्नु, कसरी स्टार्ट गर्नु भयो। गाडी पनि राम्रो रहेछ, यत्तिको गाडीलाई नराम्रो भन्न मिल्दैन, गाडी दामी छ। यो गाडी तपाईँको टिप्परमै हो होइन, तपाईँहरूले उठाउनु सक्नुहुन्छ है। अब पछाडिबाट देखाउनु हुन्थ्यो यार, लास्ट हिलो छ, तपाईँहरूले हेर्दाखेरि यहाँ देख्नु हुँदैन, घाँस देख्नुहुन्छ, तर वास्तवमा हिलो छ कि। यो गाडीको मोडल चाहिँ कति रहेको छ भने 2017 मोडलको गाडी रहेको छ। यो गाडी चाहिँ 2017 मोडलको हो। 2017 मोडलको टाटा 912 भयो। तपाईँहरूले यो गाडी चाहिँ 2017 मोडलको गाडी तपाईँहरूले एकदम सस्तोमा पाउनुहुन्छ। ल 7 लाखमा तपाईँहरूले लान सक्नुहुन्छ यो गाडीमा। अब पाउनुहोस् है, आमामामा हिलो राम्रै हिलो रहेछ। ब्याट्री पनि यहीँ रहेको छ, स्टार्ट हुन्छ होला। ट्याङ्कीको क्यापेसिटी यसो कुरा गर्नुपर्दाखेरि यो 80 देखि 90 को हुनुपर्छ। टायर हेर्नुहुन्छ भने यो पछाडिको रिसोलिङ टायर हो, तर राम्रो छ है, राम्रो रिसोलिङ पनि गरेको छ, टायरै राम्रो छ कि। अनि डायफ्राम ब्रेकहरू यताउति छँदैछ। आमामामामा हिलो यार है। ल अगाडिबाट लुक चाहिँ राम्रो छ, पछाडिको बडी चाहिँ अब अलिकति यतातिर कुच्याएर छ होइन। अनि साइड लाइटहरू सबै ठिक छ। ओहो यार जुत्ता भिज्यो।
जुत्ता मात्रै होइन, टायर पछाडिको टायर पनि ठिक छ। ल यो गाडी लियो भने चाहिँ अहिले तत्कालै लिएर टायर सायर चेन्ज गर्नुपर्छ यताउति भन्ने छैन। अब गाडीमा अरू कुराहरू मर्मत खर्च अब भनौँ न, गाडी स्टार्टै गरेर हेर्न पाएको भए चाहिँ एकदम राम्रो हुन्थ्यो। अब गाडी पनि अब कति समय भयो बसेको, स्टार्ट हुन्छ हुँदैन त्यो पनि एकचोटि ट्राई गरौँ। अब भित्रबाट हेरौँ है त, भित्र यस्तो छ लुक्स, ड्यासबोर्डहरू यताउति फ्रेस छ। भित्र त त्यस्तो दायाँ यताउति केही छैन क्या, एकदम फ्रेस अवस्थामा छ होइन। अब यही हो, अब उनी लाखे कि लाखेन, स्टार्ट होला जस्तो मलाई लाग्दैन, तैपनि ब्याट्री त छ यार, ब्याट्री डाउन भइसकेको छ। तपाईँहरूले आवाज पनि सुन्नुभयो होला होइन, ब्याट्री डाउन भइसकेको छ। कस्तो गर्मी छ भने आमामामामा लास्ट गर्मी छ यार। ल स्टार्ट हुँदैन यो, ब्याट्री डाउन छ। ल गाडी चाहिँ तपाईँहरूले हेरिहाल्नुभयो, लुक्स दामी छ, बाहिरबाट यताउति सबै ठिक छ। इन्जिन पनि अब अहिले मजाले स्टार्ट गरेर हेर्न पाएको भएदेखि अझ मजाले थाहा हुन्थ्यो। अब स्टार्ट चाहिँ गर्न पाइएन होइन, स्टार्ट यही हो कि ब्याट्री डाउन छ, अर्कोको ब्याट्री निकालेको छ होइन, त्यो तरिकाको छ। अनि अर्को टेरा 16हरू तपाईँले यो टाइपको गाडीहरू चाहियो भने पनि यो टाइपको गाडीहरू मैले अगाडि अगाडि धेरै भिडियो बनाएर हालेको छु होइन। अनि कतिपय गाडीहरू गइ पनि सकेको छ, नयाँ नयाँ गाडीहरू आइ पनि रहेको छ होइन। यदि यस्तो गाडीहरू तपाईँहरूलाई चाहियो भने पनि कल गर्न सक्नुहुनेछ है। मैले तल नम्बर दिएको छु, त्यो नम्बरमा तपाईँहरूले फोन गरेर बुझ्न सक्नुहुनेछ। अनि फोन गर्दा चाहिँ तपाईँहरूले राति त्यो 10 बजेपछि होइन, 9-10 बजे, अनि बिहान चाहिँ 9 बजेपछि मात्रै फोन गर्नु होला है। बिहान 9 बजेपछि होइन, 9 बजेपछि नि 10 बजेपछि फोन गऱ्यो भने तपाईँको फोन उठ्छ। अनि राति 10 बजेपछि बिहान के राति 10 बजेपछि फोन नगर्नु होला, 10 बजे 9 बजेपछि फोन नगर्नु होला। बिहान 10देखि बेलुका 9 बजीसम्म तपाईँहरूले मजाले फोन गर्नु सक्नुहुन्छ, मजाले फोन उठ्छ होइन। अनि कुरा गर्न सक्नुभयो, तपाईँहरूलाई कस्तो किसिमको गाडी चाहिन्छ त्यस्तै किसिमको गाडीहरू हामीसँग छ होइन। त्यो किसिमको गाडीहरू तपाईँहरूले पाउनुहुनेछ। मैले अघि भनिसकेँ होइन, हामीसँग अरू अरू गाडीहरू पनि जस्तै 1109 पनि छ है हामीसँग, 1109 छ। अनि टाटाको 15-12 20 फुटा गाडी पनि छ। सबै किसिमका गाडीहरू छन्, तपाईँहरूलाई जस्तो किसिमको गाडी चाहियो त्यस्तै किसिमको गाडीहरू छन्। अनि तल दिएको नम्बरमा फोन गरेर मजाले बुझ्न सक्नुहुनेछ। त्यही हो साथीहरू, अहिले अब यो गोप्रोको मेरो ब्याट्री पनि सिद्धिन लागिसकेको छ है। त्यही नै हो, अब यस्तै भिडियोहरू कन्टिन्यू आउँदै गर्छ। कन्टिन्यू भनेको अब अलिकति टाइम पनि मिलिरहेको छैन, मैले भ्याइ पनि रहेको छैन होइन, त्यसले गर्दाखेरि अलिकति ढिलो ढिलो आइरहेछ। त्यही हो, जस माया गर्नुभएको छ, साथ सपोर्ट गरिरहनु भएको छ, अझै गर्दै जानु होला। त्यो भयो भने अझ म फुल्ली चाहिँ आफ्नो कामै छोडेर यसरी नै भिडियो बनाउँदै हिँड्ने वातावरण चाहिँ अलि भइसकेको छैन क्या। त्यो भइसकेपछि चाहिँ अनि म त्यसरी नै बनाएर हिँड्छु। अब अहिले चाहिँ म यो ट्रायल पिरियड हुन्छ नि, त्यही ट्रायल पिरियडमै छु क्या अहिले म। जब अलिकति राम्रो हुन्छ, हजुरहरूले साथ सपोर्ट माया गर्नुहुन्छ, त्यसपछि चाहिँ म फुल्ली अब जब नै यही बनाएर हिँड्छु। अनि त्यसपछि तपाईँहरूले भने जस्तो गाडीहरूको म भिडियो पनि मैले बनाउनु पाउँछु होइन, त्यसपछि गरौँला। त्यो साथीहरू, भिडियो के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला, अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै आजलाई यति नै। हस् त, बाई बाई, फेरि हामी छिटै भेट्नेछौँ है त।